हेलो गाइस, दर्शन नमस्ते एन्ड welcome. है के हो के हो, घाँसे कुवाको अस्तित्व नै हराएछ। बाटो विकास, बाटो बनेर विकासको कार्य सँगसँगै ऐतिहासिक घाँसीले बनाएको घाँसे कुवा चाहिँ नष्ट भएको देखियो। हाम्रो जेम्स ब्रो त्यो झरिरहेको अलिअलि पानीमा मुख धोएर आयो। घाँसे कुवाको हालत यस्तो छ। ल guys, welcome my YouTube channel drone रचनामा। के गर्नु गाइज, घाँसे कुवाको भानुभक्तको मूर्तिमा आइपुग्यौँ हामी। घाँसे कुवाको हालत नाजुक भएछ। धन्न यो मूर्ति चाहिँ राखेछ आदिकवि भानुभक्त आचार्य, त्यसपछि घाँसीको मूर्ति पनि छ। तर यो विकास, हाइवेको विकास सँगसँगै यस्तो फोर लाइनको बिटिटी कुद्ने बाटोले घाँसे कुवा चाहिँ नष्ट पारेछ। ल गाइज, हामी चाहिँ बन्दीपुरको गेटमा आएर पानी खाँदैछौँ। के देख्न सक्नुहुन्छ, पहाडकी रानी बन्दीपुर जाने, पहाडकी रानी बन्दीपुर जाने बाटो चाहिँ यही हो। गेटमा आइपुग्यौँ हामी। हेर्नुहोस्, अब यहाँबाट हामी छिर्छौँ बन्दीपुर। हेर्नुहोस्, पहाडकी रानी बन्दीपुर प्रवेशद्वार। हामी बन्दीपुर आइपुग्यौँ। बन्दीपुरबाट सबैलाई सलाम। अब अघि बढ्छौँ, उता जान रे गाडीले टिक गरौँ। Welcome Bandipur. चाइनाको ग्रेट वाल भने जस्तै नेपालको ग्रेट वाल जुन पहाडकी रानी बन्दीपुरमा छ, हामी पहाडकी रानी बन्दीपुर आइपुग्यौँ। ओए थानीमाई जाने बाटो भनेर बसन्तपुर तनहुँ, बन्दीपुर तनहुँ, श्री भानु माध्यमिक विद्यालय। हामी चाहिँ ग्रेट वाल, नेपालको ग्रेट वालको बाटो जाँदैछौँ। बढौँ बढौँ बढौँ। ग्रुप आउँदैछ एउटा पछि पछि, हामी अघि अघि। बाटो अलि पानी पर्ने बर्खा सिजन भएर होला, बनाउन अलिकति हेलचेक्याइँ गरेर रहेछ है। ठाडो उकालो छ जस्तो छ। कोको सहारामा हामी उकालो चढिरहेछौँ, ग्रेट वाल खोज्दैछौँ। पहाडकी रानी बन्दीपुरको माथा ग्रेट वाल हामी चढ्नलाई जाँदैछौँ।
कस्तो होला? साइडमा वाल हो। ढुङ्गा र गिट्टी के भन्छ सिमेन्टको, अनि यतापट्टि नि यस्तै।
कहाँदेखि आएको ग्रुप आइरहेछ हाम्रो पछि पछि। अनि तपाईँहरू कहाँदेखि आउनुभयो ग्रुप? ए, स्कुलको रहेछ। ए, बोर्डिङ स्कुलको। ल, अनि बन्दीपुरमा आइपुग्यौँ। बन्दीपुरमा चाहिँ चाइनाको जस्तै नेपालमा पनि ग्रेट वाल छ भन्ने थाहा पाएर ग्रेट वाल हेर्न जानलाई ठाडो उकालो चढिरहेछौँ। ब्रो, जेम्स ब्रो एकदम चाहिँ अहिले माउन्टेन ड्यू होइन, कोक खाएर अघि बढिरहेछ। ल, यहाँ काठमाडौँका टिमहरू आइपुगेको रहेछ। ल, welcome छ तपाईँहरूलाई। केही छैन। ल हेर्नुहोस्, बन्दीपुर बजार यत्रो त छ नि, ल हेर्नुहोस् त। तर हो, बाटो हेर्नुहोस्। रुख नभएको जस्तै हामी गोसाइकुण्ड जाँदाखेरि त्यो रुखहरू नभएको ठाउँको खाली ठाउँमा हिँड्न गाह्रो हो क्या। सल्लाह धुपी भएपछि अक्सिजन पायो, त्यति गाह्रो हुँदैन। हेर्नुहोस्, हामी यस्तरी रनिङ, यस्तरी घुम्दै घुम्दै आएको। यी यहाँ काठमाडौँ स्कुलका टिमहरू आउँदै हुनुहुन्छ। हामी चाहिँ यसरी आइरहेछ। जेम्स ब्रो चाहिँ एक घुम्ती घुम्ने बित्तिकै कोक खाइरहेछ। ल हेर्नुहोस्, त्यस्तो हल्लिरहेछ यार, किन हल्लिरहेछ? हावा हेर्नुहोस् गाइस, अझै धेरै माथि छ त, टुप्पोमै पुग्नु पर्ने रहेछ त ग्रेट वाल त। हामी त आधी पनि आइपुगेको छैन।
एकछिन बस्नु यहाँ।
कस्तो भइरहेछ, बस्नै पर्ने भयो। कस्तो स्याहाँ स्याहाँ भएको छ हौ।
फेरि भानु भइरहेको।
कोक खाएर चढ्यो है। माउन्टेन ड्यूको साटो कोकै ठिक छ भन्ने कुरो प्रमाणित गर्दैछ जेम्सले।
जान्छु सहान जानु।
पेट घोच्छ है।
त्यो ऊ त्यहाँ रहेछ।
धेरै बेर बस्नु हुँदैन ल। टुणी खेल्ने छोटो बस्ने हो कि? तातैमा हिँड्नुपर्छ, हल्का हल्का मात्र बस्ने हो। यो कुरो चाहिँ गोसाइकुण्डको यात्रामा बुझेको मैले। कम गाह्रो भयो लौरबिना उकालोमा पोहोर गोसाइकुण्ड जाँदा। थट परान फुत्काइदिएर म त घोडा चढेँ नि लौरबिना उकालो त। ल हेर्नुहोस्, ग्रेट वालको अझै नजर आइरहेको छैन। सूर्य पनि यहाँ माथि छ। अस्त हुने बेला भयो साँझ साँझ बेलुकाको टाइममा ठ्याक्कै 4, 4:15 भएर रहेछ। हाम्रो जेम्स ब्रो थकित मान्दै चढिरहेछ।
अघि नैको टिप्पर त्यहाँ आइपुग्यो।
बन्दीपुरको टावर खासै ठुलो बस्ती त छैन। के रे, के रे?
यो डाँडा चढ्नु न 10 किलोमिटर हिँड्नु बराबर।
हुन्छ, हामी 400-500 किलोमिटर त हिँड्यो होला, 400 मिटर, 500 मिटर। हामी घामको पछि लगाएर आएको, घाम अस्त हुन लागिसक्यो।
म त्यहाँको बन्दी।
मर्स्याङ्दी खोला देखिसक्यो ऊ डुम्रे बजारको मुनिबाट। बन्दीपुरको केबुल कार कहाँनिर छ त? ए, उहाँ रहेछ।
होइन, उयो ठुलो घर। ऊ त्यो हाई स्कुल होला।
वा, यस्तो कालमा चढेर आइपुगेँ यार। तल छ बस्ती। हैट, आइपुग्यो, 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 आइपुग्यो। डाँडा टुप्पो देखियो है। अब ग्रेट वाल। ए, लिग्ले कोट भने जस्तै यो पनि गढीहरू जस्तै पाराको कोटहरू रहेछ। आइपुग्यो हामी पुरानकोट, पुरानकोट। देखियो गाइज, ग्रेट वाल त्यहाँनिर रहेछ, हल्का देखियो। अब जान्छौँ। पहाडकी रानी बन्दीपुरलाई निरीक्षण गरिरहेछौँ टुप्पा पुरानकोटबाट। जेम्स ब्रो गर्मी भएर एकदम थकित भएर रेस्टमा छ। हेर्नुहोस्, सबजना टिमहरू बसिरहनु भएको छ। ल हेर्नुहोस्, यो तल बन्दीपुर भएको। Let's go. ढुङ्गै ढुङ्गा देखेँ त मैले त यो त। हँ? कस्तो अचम्मको ढुङ्गै ढुङ्गा यार। टापुमा पुरानकोटमा ढुङ्गाहरू देख्दा पनि दामी। हामी चाहिँ अहिले चाहिँ पुरानकोटमा आइपुग्यौँ। अब हामी नेपालको एउटा चाइनाको ग्रेट वाल भने जस्तै मिनी ग्रेट वाल छ अरे, हामी त्यतातिर जानेछौँ गाइस। तपाईँहरूलाई देखाउने प्रयास गर्छौँ के कस्तो छ। फर्स्ट टाइम हामी आउँदैछौँ, हेरौँ। चाइनाको ग्रेट वाल भनेर चिनिन्छ अरे, भन्छ मिनी ग्रेट वाल नेपालको। Let's go guys, हामी पनि जानेछौँ, तपाईँहरूलाई जति छ देखाउने प्रयास गर्नेछौँ। Come on! पहिला मन्दिरमा दर्शन गरेर अगाडि बढ्छौँ। भगवानको। हामी बन्दीपुरको टुप्पा पुरानकोट आइपुगेपछि ग्रेट वालको छेउमा आइपुग्यौँ। अब यही मुनि हो ग्रेट वाल, ठ्याक्कै तल जान्छौँ गाइज। यो बाटोबाट झर्दै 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 चाइनाको सेम ग्रेट वाल भनेको सुनेको थियौँ, मिनी ग्रेट वाल आइपुग्यौँ। यो बन्दीपुरको टापु पुरानकोटमा रहेको। हेर्नुहोस् गाइज, ए देखियो हाम्रो जेम्स बा, जेम्स चाहिँ पुरै ग्रेट वालको माथिबाट हिँडिरहेछ डिलमा।
माथिबाट हिँड्नुपर्ने रहेछ बाटोभरि के थियो।
यो बन्दै गरे भएर।
Welcome back to my new vlog. Guys, हाम्रो यस युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि स्वागत छ। हामी अहिले यहाँ बन्दीपुरको मिनी ग्रेट वालमा बसिरहेको छौँ। तपाईँहरूलाई यहाँबाट हामी प्रत्यक्ष प्रशासन
देखाउने प्रयास गरिरहेछौँ।
देखाउँदै के भन्छ यहाँको सबै झलकहरू देखाउने प्रयास गर्नेछौँ भन्दै हामी अब अघि बढ्छौँ। अब हेर्दै जानु होला गाइस, म अब यहाँबाट चल्दैछु।
बन्दै पनि छ, मर्मत कार्य भइरहेछ। ल हेर्नुहोस् गाइस, ग्रेट वाल। भागिसक्यो। ऊ तल ठिक रहेछ क्या, अलि राम्रो। ए गाइस, हामी ग्रेट वालमा हिँडिरहेछौँ।
हिँड्ने ठाउँ त्यो जस्तो भयो अनि त्यसलाई बनाएको
हो, त्यस्तै छ ग्रेट वाल चाहिँ। यसलाई चाहिँ मिनी ग्रेट वाल भनेरै बनाएको हो होइन। चिलहरू के त इगल होइन यो, त्यो माथिको इगल त हो नि। गाइस, ग्रेट वालमा हिँडिरहेको हो हामी होइन। मिनी ग्रेट वाल भन्दो रहेछ चाइनाको पछि नेपालको great wall. James bro great वालबाट ओर्लिरहेछ हेर्नुहोस्। टाक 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 टाक। ल हेर्नुहोस् कस्तो लाग्यो मिनी ग्रेट वाल हिँडेर। यो हाम्रो ग्रेट वाल, नेपालको ग्रेट वाल। यो चाहिँ हाम्रो चाइनाको ग्रेट वालको मिनी, नेपालको मिनी ग्रेट वाल। हाम्रो जेम्स ब्रो आउँदैछ तलबाट, म चाहिँ आइसकेँ। देख्न सक्नुहुन्छ जेम्स ब्रोले के के गरिरहेछ। त्यो उकालोबाट हामी ग्रेट वाल हुँदै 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 ओह्रालो आयो। ल हेर्नुहोस्।
Please do subscribe, like, comment and share.
कस्तो लागिरहेछ मिनी ग्रेट वाल हिँडेर? नाच्दै आयो, एउटा कोक सिद्ध्याइहाल्यो। ल गाइज, ग्रेट वाल वहाँदेखिबाट हामी ग्रेट वाल घुम्दै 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 गर्दै आयौँ। तपाईँहरूलाई पहाडकी रानी बन्दीपुरको रमणीय पहाडको टुच्चोमा बनेको ग्रेट वालको हामीले चाहिँ इभिनिङ वाक गऱ्यौँ। त्यसै गरी घुम्यौँ, नाच्यौँ, टिकटक बनायौँ। तपाईँहरूलाई नै देखाउने प्रयास गरेँ, हेर्नुभयो होला। एकपल्ट आउनु होला मिनी ग्रेट वाल। हामी चाइनाको ग्रेट वाल पुग्न त अलिक गाह्रै छ, दुर्लभ कुरो। त्यही भएर हामी मिनी ग्रेट वाल भए पनि घुमेर रमाइलो लिनुहुन्छ भने नबिर्सिनु होला। डुम्रे टु बन्दीपुर हुँदै अनि उकालो चढेपछि 7-8 किलोमिटर बन्दीपुर आइपुग्छ। बन्दीपुरमा ठ्याक्क अलिकति उकालो चढेपछि ग्रेट वाल आइपुग्छ। ग्रेट वालको मजा लिन सक्नुहुन्छ, आउनु होला। हामीले हजुरहरूलाई भ्लग देखाउने प्रयास गरेँ। अब बन्दीपुरे ग्रेट वाल भ्लगबाट म पनि बिदा हुन्छु गाइस। हेरेर इन्जोय लिनुभयो होला भन्दै म चाहिँ बिदा हुन्छु यो गाइस।
ल गाइस, त्यति भन्दै हाम्रो यस भ्लगलाई पूर्ण हेरिसक्नु भएको छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब र यस भिडियोमा लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला भन्दै यति भन्दै पहाडकी रानी बन्दीपुरमा अवस्थित यस ग्रेट वाललाई बाई बाई गर्दै यस भ्लगलाई पनि अन्त्य गर्न चाहन्छु। बाई।